अन्त यति जराले पुग्छ टन्नै साथीहरू। अब धुनुपर्ने हुन्छ यसलाई धारामा लगेर, म धुन्छु है त साथीहरू। हाम्रो धारामा चाहिँ यसरी जहिले तहिले पानी चाहिँ आउने गर्दछ। लडिजान्छ होला फेरि। अब यसलाई चाहिँ राम्रो यसरी धोएर चाहिँ फेरि चम्चीले यसको बोक्रो नङ्गाएर यसो गर्नुपर्छ है त साथीहरू। गर्दा फोनै पो भिज्नु छ, पानीले पनि फेरि समस्या त त्यस्तो पो छ त फेरि हो। एउटा हातले यसरी पनि कुनै कामै गर्न आउँदैन, अब दुईवटा हातले गर्नु भने यहाँ मोबाइल छ एउटा हातमा। साह्रो छ हौ साथीहरू, साह्रो छ। भ्लग नबनाउँ भने पनि तपाईँहरूले फेरि यसो सब्सक्राइबर बढाइदिनुहुन्छ र फेरि आशै लाग्छ। मान्छे यसै पनि आशै जात, तर तपाईँहरूले यसो मेरो हौसला बढाइदिएपछि फेरि मलाई जस्तो तस्तो भए पनि भ्लग लाउनुपर्छ भन्ने जस्तो हुन्छ नि त। अनि लगाउँछु, फेरि कोही आएर हाँसिदिन्छन् हो। त्यस्तो चाहिँ नगरौँ न हौ साथीहरू, फेरि त्यस्तो चाहिँ नगरौँ त साथीहरू, नगरौँ। जरा पनि हेर्नु कति मसिनो अरे। यो लोभीहरूले पनि ठुलो ठुलो चाहिँ बेच्नुपर्छ भनेर मसिनो मसिनो चाहिँ तरकारी खानु निकालेको छन्। अब यसको चाहिँ बोक्रै तास्नु कि बोक्रो तास्नु कि यो खानु, यो बोक्रो तासेर तरकारी चाहिँ कति रहन्छ र यसको। अब यो बोक्रोसँग खानु हुँदैन, बोक्रो त तास्नु पर्ने हुन्छ यसको साथीहरू। कराई चाहिँ हेर्नु न, यो हालत कराईको। तर यो यस्तै हो क्या, अहिले एकछिनमा मात्रै धुनुपर्छ, यसमै तरकारी पकाउने हो नि त। त्यही भएर पढ पढ पढ। यसलाई चाहिँ बोक्रो चम्ची, धारिलो खालको जुन चम्ची हुन्छ नि, त्यसले सर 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 यसको बोक्रो तास्नुपर्छ। यहाँ म फोन राखिदिएँ त साथीहरू। कहाँ हुनुहुन्छ? धारिलो खालको चम्ची। यो चम्चीले चाहिँ यसको राम्ररी चाहिँ जान्छ नि त साथीहरू। कसरी गर्ने भनेर यता म सिकाइरहेको छु त तपाईँहरूलाई। यसरी यसलाई पक्रिने, स्वाट्ट पारे, स्वाट्ट स्वाट्ट, उज्यालो भयो सरी, स्वाट्टै स्वाट्टै यसरी यसरी तास्नु। देख्यो साथीहरू, यसरी यसरी। मोबाइललाई फेरि यसरी साथीहरू, अहिले देख्यो नि त ठिक्क है। यसरी यसलाई चाहिँ तास्नु पर्ने हुन्छ है त साथीहरू। अनि मलाई चाहिँ इस्कुस चाहिँ मन पर्दैन, फेरि इस्कुसको मलाई मुन्टा पनि मन पर्दैन खासै खासै, अलिअलि मनपर्छ। अनि सबैभन्दा धेरै मलाई इस्कुसको मनपर्ने भनेको चाहिँ जरा। तपाईँहरूलाई चाहिँ के मनपर्छ त्यो पनि कमेन्ट गर्नुहोला है त साथीहरू। म चाहिँ जरा चाहिँ लास्टै खाने मान्छे हो कि, अरूभन्दा पनि मलाई जरा उसिनेको पनि मनपर्छ, सब्जी पनि मनपर्छ, अनि इस्कुस नि मलाई उसिनेको चाहिँ मनपर्छ। बोइल गरेको इस्कुस चाहिँ एकदम मनपर्छ। फेरि इस्कुसको सब्जी चाहिँ मलाई मन पर्दैन क्या साथीहरू। त्यस्तो छ, फेरि कतिको फेभरेट होला होइन, मलाई चाहिँ मन पर्दैन। मेरो बहिनीको चाहिँ फेभरेट थियो पहिला इस्कुसको के अरे सब्जी, फेरि मलाई चाहिँ मन पर्दैन। जरा चाहिँ फेरि मलाई लास्टै मनपर्छ। जरा चाहिँ म लास्टै नै खान्छु। बेलुका पनि खाना खाइसकेको थियौँ हामीले जरा र सब्जी, अनि फेरि मैले बेलुका मोबाइल हेर्दै बस्दा पनि किन मलाई खामै लाग्छ क्या जरा सब्जी। अनि त्यहाँदेखि बटुकामा पस्केर खाँदै मोबाइल हेरेँ। मेरो मोबाइललाई पनि फेरि यो कुराको खुलासा भयो ए भन्दै हुन्छ। यस्तो छ साथीहरू। अब मन परेको चिज त खाने हो नि हो साथीहरू होइन। म चाहिँ फेरि यस्तो हो, मन परेको चिज चाहिँ म पनि खान्छु, कसैलाई म रोकटोक पनि गर्दिनँ। अब त्यो खानु मन लागेको कुरा हो होइन, त्यस्तो हो। म चाहिँ एकदम फुडी टाइपको मान्छे हो। खानुमा त मलाई त मेरो अगाडि त खानेकुरा त नराखे पनि हुन्छ। फुडी फुडी मन जुन तपाईँ चाहिँ हेर्नु न, खानु मन लागेको कुराहरू चाहिँ मेरो छेउमा चाहिँ जे खानेकुरा चाहिँ नराखेकै राम्रो क्या। यस्तो हो, मलाई चाहिँ त्यो कसैलाई चाहिँ यो मन पर्दैन भनेपछि त्यो मन नपरेको कुरा खाँदैन नि त। मलाई चाहिँ मन परेन भने नि एकछिनमा त्यो मन परेको हुँदैन नि त, खाएपछि मलाई प्रायः मन नै पर्छ जे पनि। त्यस्तो छ साथीहरू। अनि यस्तो पो हुन्छ त हौ कुराकानीहरू। यसरी गरेर तासेर सब्जी खानुपर्छ काटेर साथीहरू। त्यस्तै हो। ल त ल, आजको भ्लग यति नै। अब यो हिजोको अघिको भ्लगसँग जोडिने हो कि होइन, यो पनि म ट्राई चाहिँ गरिहेर्छु, भएन भने म सर्ट मिलाउँछु ल साथीहरू। ल त ल, बाई बाई। म खाना सब्जी पकाइ खानु आँटेको साथीहरू।